गर्छन् अरेका कुरा, हामी गर्छौं गरेका कुरा, मात्र रेडियो रिपब्लिक 88.2 मेगाहर्जमा कार्यक्रम समय सन्दर्भ।
हरेक शुक्रबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म, पुनः प्रसारण शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म।
कार्यक्रम समय सन्दर्भ।
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाई यति बेला रेडियो रिपब्लिक 88.2 मेगाहर्जबाट समय सन्दर्भ सुनिरहनु भएको छ र हामीलाई www.radiorepublic.com.np बाट पनि प्रत्यक्ष रूपमा संसारभर एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम समय सन्दर्भसँगै हामीले समसामयिक विषयवस्तुहरूलाई उठाउने गर्दछौँ र सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीले कार्यक्रम समय सन्दर्भसँगै अतिथिको रूपमा एकजना महिला व्यवसायीलाई लिएर उपस्थित भएका छौँ। प्रविधिमा साथी रन्जु पाण्डे सहित म कार्यक्रम प्रस्तोता बिन्दु थापा। कार्यक्रम समय सन्दर्भमा हामीले आज यस्तो एउटा सङ्घर्षशील महिलालाई हामीले उपस्थित गराएका छौँ, जुन महिलाको नाम तपाईँले सुनिरहनु भएको छ। उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्दै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ निर्माण व्यवसायी सङ्घ रूपन्देहीका निवर्तमान उपाध्यक्ष तथा घरेलु उद्योग महासङ्घका जिल्ला महिला सभापति मन्जु भुसालज्यू। यहाँलाई कार्यक्रम समय सन्दर्भमा स्वागत छ।
धन्यवाद बिन्दुजी।
कति समय भयो व्यवसायको क्षेत्रमा लाग्नुभएको?
म व्यवसाय क्षेत्रमा लागेको 15-17 वर्षदेखि म यो निर्माण व्यवसाय क्षेत्रमा आबद्ध छु। यसभन्दा अगाडि पनि म एनजिओ सञ्चालक थिएँ।
खास तपाईँ यो पेसा किन रोज्नुभयो?
यो पेसा एकदमै चुनौती, महिलाहरूको लागि एकदमै चुनौती। अब म आजभन्दा 17 वर्ष अगाडि एउटा टेन्डर हाल्न यो रूपन्देही जिल्लाको जिल्ला विकास समितिमा गएको थिएँ। त्यति बेला 60 लाखको टेन्डर थियो त्यहाँनिर। त्यो चाहिँ अलिक ठुलो टेन्डर भनिन्थ्यो त्यति बेला। जाँदाखेरि त्यहाँ अलिकति त्यति बेला अहिले जस्तो प्रवृत्ति थिएन, किनकि प्रत्यक्ष छेक्ने त्यस्तो चाहिँ प्रवृत्ति थियो त्यति बेला। अनि मलाई यो पेसामा चाहिँ एकदमै आउन मन लाग्यो। उहाँहरूले मलाई बाटो छेक्नुभयो र पनि म त्यो बावजुद मैले त्यो टेन्डर हालेर परे पनि काम। अनि त्यति बेला मैले सरको नाममा फर्म थियो र त्यो फर्म चाहिँ मैले तुरुन्तै फेरि नामसारी गरेँ, किनकि त्यो जुन चुनौती थियो मैले त्यसलाई अवसरहरूको रूपमा मैले लिएर त्यहाँबाट फर्केँ। जुन सम्मान गर्नुभयो आदरणीय दाईहरू, अहिले सिनियर दाई हुनुहुन्छ, मैले नाम लिन चाहन्न, किनकि उहाँहरूको प्रेरणा जुन उहाँहरूले मलाई त्यो चुनौती नदिनु भए म यो क्षेत्रमा लाग्ने थिइनँ। र यसमा चाहिँ अरू पेसाभन्दा फरक खालको पेसा छ, किनकि अरू पेसामा चाहिँ घरमै बसेर पनि गर्ने पेसाहरू छन्, जस्तै घरेलु उद्योगहरू छ अनि अन्य बिजनेसहरू घरमै बसेर गर्न सकिन्छ भनेपछि यसमा चाहिँ सानोदेखि ठुलोसम्म, लेबरदेखि अब हाकिमसम्म सम्पर्क गर्नुपर्ने र अझै महिलालाई अझै चुनौती, किनभने अब महिलाहरू घरमा मात्रै सीमित भएको अवस्थामा बाहिर आउनु त चुनौती नै थियो। अझ पनि निर्माण व्यवसायमा मलाई आदरणीय दाईहरूले तपाईँ निर्माण क्षेत्रमा आउन अलि मिल्दैन कि बहिनी, हामीलाई त गाह्रो लागेको छ, कसरी आएर काम गर्नुहुन्छ भनेपछि मलाई अझै इच्छा लागेर चाहिँ म यो क्षेत्रमा चाहिँ प्रवेश गरेँ। अहिले उहाँहरू आदरणीय दाईहरूले मलाई सम्मान गरेर विभिन्न पोस्टहरू खाँदै म वरिष्ठ उपाध्यक्षसम्म पनि मलाई यो लुम्बिनी निर्माण व्यवसायको खाइसकेको र नेपाल निर्माण व्यवसाय महासङ्घमा पनि विशेष आमन्त्रित सदस्यमा पनि म मनोनित भइसकेको छु र अहिले पनि प्रचार समितिमा निरन्तरता छु। जसरी हिजोको दिनमा उहाँहरूले मलाई चुनौती ठान्नुभएको थियो, अहिले चाहिँ उहाँहरूले मलाई अवसर दिनुभएको छ र मैले अवसर पनि पाएको छु। म सन्तुष्टि छु बिन्दुजी।
यो खास गरी निर्माण व्यवसाय कस्तो किसिमको संस्था हो होइन? यो संस्थामा महिलाहरू कतिको आउनको लागि कतिको जागरुक हुनुहुन्छ अथवा कतिको सक्षम हुनुहुन्छ?
सर्वप्रथम त यो प्रश्नको लागि हार्दिक धन्यवाद टक्राउन चाहन्छु, किनभने महिलाहरू कम भएको यस व्यवसायमा जुन प्रश्न उत्थान गरिदिनु भयो, यसमा चाहिँ अब हामी रूपन्देही जिल्लामा मात्रै 33 जना चाहिँ महिला निर्माण व्यवसायको नाममा फर्म मात्रै छ भने हामी दुई तिनजना मात्रै अब अलिकति फिल्डमा चाहिँ हिँड्ने गरेको अवस्था छ। होइन भने उहाँहरूको श्रीमानले चाहिँ नाममा फर्म भए पनि उहाँहरूले चलाएको अवस्था छ। किनकि उहाँहरूलाई निर्माण भनेर पनि त्यति थाहा छैन जस्तो लाग्छ मलाई, किन अन्य सेक्टर चाहिँ उहाँहरूले रोजिसक्नु भएको छ भने कोही कुनै घरमा पनि हुनुहुन्छ। अब यो क्षेत्रमा चुनौती अत्यन्तै छ र त्यही भएर पनि अब महिलाहरू नआउनु भएको जस्तो लाग्छ। तर जहाँ चुनौती त्यहाँ अवसर भन्छु मैले। महिला दिदीबहिनीहरू यो क्षेत्रमा आउँदा त्यति नराम्रो छैन। अहिले त अझ राज्यले नयाँ प्रवृत्ति ल्याइदिएको छ, घरमै बसी बसी यो सेवा सुविधा लिन सक्छौँ। हिजो जसरी फिल्डमा गएर प्रत्यक्ष प्रतिस्पर्धा गर्न पर्थ्यो भने अहिले घरमै बसेर पनि प्रतिस्पर्धा गर्न सकिन्छ। मैले त हार्दिक आग्रह गर्न चाहन्छु यो पेसामा चाहिँ आबद्ध हुनुहोस्। अब टेक्निकल पढेकोहरूलाई त अझै सजिलो छ, जुन ओभरसियर इन्जिनियर पढ्नुभएको छ उहाँहरू दिदीबहिनीलाई त म विनम्र अनुरोध गर्दछु, किनकि अब तपाईँहरू आउनुभयो भने हामीलाई पनि सपोर्ट हुन्छ र यो पेसामा आबद्ध हुन जरुरी छ। अब देशै निर्माणतिर ढल्किसकेको अवस्थामा तपाईँ हामी एकैबद्ध भयो भने केही हुँदैन र अहिलेको जेनेरेसन चाहिँ अझै आउन पर्छ भन्ने मेरो चाहिँ भनाइ छ कि महिला दिदीबहिनीहरूलाई। र जति चुनौती देख्नुभएको छ, चुनौती हर ठाउँमा छ। हामीलाई घरमै बसेर एउटा सामान्य जीविकोपार्जन गर्न पनि हामीलाई चुनौती छ, त्यसलाई पनि हामीले अवसरको रूपमा ठानेको छौँ भने हरेक कामलाई अवसर ठान्यौँ भने पक्कै पनि काममा चाहिँ सफल भइन्छ।
प्रदेशको राजधानी पनि यही रूपन्देहीलाई नै तोकिसकेको छ। यस्तो अवस्थामा पहिलाको महिलाहरूको यो निर्माण व्यवसायमा स्थिति कस्तो छ र अब कस्तो होला?
पहिला र अहिलेको निर्माणको सेक्टर मात्रै मैले जिम्मा लिएको छैन, किनकि म घरेलु महासङ्घको महिला सभापति, भर्खरै मात्रै उद्योग वाणिज्य सङ्घको पनि म निर्वाचित सदस्य। पहिला र अहिलेको तुलनामा समग्र मैले कुरा गर्दैछु। निर्माण व्यवसायका चुनौती र अवसर महिलाहरूका कुराहरू मैले अगाडि पनि राखिसकेँ र समग्र महिलाहरूको मैले उत्तर दिन चाहन्छु, किनभने महिलाहरू दिदीबहिनी हिजो चुलो चौकामा मात्रै सीमित हुनुहुन्थ्यो, तपाईँ हामी पनि यसरी आएर परिचित र हुने अवस्था थिएन। अहिले चाहिँ प्रविधिले चाहिँ कहाँदेखि कहाँ पुर्याएको छ, हामीले लिने कसरी भन्ने तपाईँ हामीहरूको पनि जिम्मा छ। र तपाईँहरूले आज जुन मेरा कुरा राख्न दिनुभयो यिनी आवाजहरू देशभरका दिदीबहिनीलाई पक्कै पनि पुग्नेछ र उहाँहरूले मनन गर्नुहुनेछ। हिजोको हाम्रै आमा हजुरआमाको कुरा गर्नुहुन्छ भने उहाँहरूका पीडा सुन्दा हामीलाई चाहिँ इतिहास जस्तो लाग्छ भने आज हामी त्यो इतिहासमा छैनौँ, हामी वर्तमानमा छौँ। यो वर्तमानलाई चाहिँ हामीले राम्रोसँग परिचालन गऱ्यौँ भने हाम्रा भविष्यका दिनहरू पक्कै पनि उज्जवल छन्। किनभने अहिले महिला सरकारले पनि खालि नीति ल्याइदिएको छ कि महिलाहरू चाहिँ आफै सक्षम होस् भनेर जुन अहिले जुन घर जग्गाको तपाईँले प्रत्यक्ष देख्नुहुन्छ, अनि घर जग्गा कर कतिपय महिलाहरू घरमै मात्रै बस्नुहुन्थ्यो भने अहिले जग्गा किनबेच अथवा नामसारी मेरो जग्गा कति छ र कति पर्छ भने त कम्तीमा उहाँले त्यो पनि थाहा पाउनुहुन्छ। एउटा हाउसवाइफले भनेपछि बिजनेस गर्नेले के को भ्यालु कति भनेर त्यो पनि थाहा पाइसक्नु भएको छ। देश विदेशका कुरा गर्नुभयो, अब विदेशका कुरा त मैले यहाँ राख्न कसरी सकौला र अब विदेश भनेको त अब विदेशै रहेछ। अब म भ्रमण गरेका ठाउँहरू हेर्दाखेरि नेपाल त 25% पनि विकसित छैन, किनकि हाम्रा नेतृत्व पङ्क्तिलाई मात्रै दोष दिएर पनि भएन, तपाईँ हामी सबै सचेत हुन जरुरी छ आफ्नो ठाउँबाट। अब उहाँ विदेशतिरको कुरा गर्ने हो भने उहाँहरूको एउटा सेक्टर मात्रै हुन्छ कि एउटा बिजनेसका पनि हरेक पाटाहरू छन्, तर एउटा मात्रै सम्हालेको हुन्छ भने हाम्रो फेरि एकजनाले अलराउन्डर, त्यसले गर्दा पनि देशमा चाहिँ अलि विकसित हुनमा चाहिँ अलि ढिलो भएको हो कि भन्ने मेरो बुझाइ छ। किनकि एकजनाले एक रोजगार गर्ने भने धेरैलाई पुग्थ्यो भने एकजनाले अब रोजगारमाथि रोजगार छ, यहाँ स्वरोजगारीको खोजीमा कतिपय विदेश गएर चाहिँ अलपत्र परेको अवस्था छ, त्यसले गर्दा पनि अलिकति ढिलाइ भएको हो कि। अब एउटा चाहिँ एक खाले नीति प्रत्येक घरको रोजगार एउटा हुनुपर्छ भनेर चाहिँ नीति नियम चाहिँ नेतृत्व पङ्क्ति अर्थात् सरकारले ल्यायो भने पक्कै पनि अब छिटै सुध्रेला, महिलाहरूको स्तर उन्नति पनि त्यसरी नै वृद्धि नै होला भन्ने इच्छा आकाङ्क्षा लिएको छु मैले। महिला दिदीबहिनीहरू पक्कै पनि घरमा चुलो चौकामा मात्रै सीमित नरहनुहोस् भन्छु मैले त, हार्दिक आग्रहका साथ भन्छु, किनकि बाहिर निस्किने प्रयास गर्नुहोस्। बाहिर आज निस्किनुहुन्छ, एउटा कुरा सिक्नुहुन्छ, भोलि अर्को सिकिन्छ र पर्सि गएर तपाईँ चाहिँ व्यवसाय नै बन्न मन लाग्छ, अर्थात् आफै चाहिँ आफै खुट्टामा उभिएर चाहिँ आर्थिकको आय आर्जन आफूले गर्दाको र अरूसँग मागेर गर्दाको चाहिँ फरक त्यहाँनिर पाउनुहुन्छ र उहाँलाई पनि त्यसरी चाहिँ अझै अगाडि बढ्न चाहिँ मन लाग्ने हुन्छ। र तपाईँहरू चाहिँ कसरी हुन्छ घर परिवार व्यवस्थापन गरेर अगाडि बढ्दा चाहिँ अब पक्कै पनि व्यवसायमा सफल, पारिवारिक सफल सबै हुन सकिन्छ। समय चाहिँ अब सन्दर्भले पनि अहिले जुराइरहेको छ। सरकारले पनि अब आरक्षण कोटादेखि लिएर प्रत्येक सङ्घ संस्थामा पनि महिलाहरूलाई अनिवार्य सहभागिता, एउटा सामान्य टोल कमिटी गठन गर्न पनि महिलाहरूको सहभागिताको लागि क्राइटेरिया तोकिदिएको छ। अहिले बाहिर निस्किएर काम गर्नलाई खासै गाह्रो छैन, मैले त्यही नै बुझेको छु।
तपाईँले भन्नुभयो कि महिलाहरूलाई बाहिर निस्केर काम गर्न गाह्रो छैन होइन, तर तपाईँको यो निर्माण व्यवसायमा त महिलाहरूको सङ्ख्या झन् घट्दो क्रममा देखिएको छ नि त।
हो, पक्कै पनि महिलाको मात्रै सङ्ख्या घटिरहेको छैन यो हाम्रो निर्माण क्षेत्रमा, किनभने हिजो हामी 17,000 समथिङको हाराहारीमा निर्माण व्यवसायको अवस्थामा अहिले चाहिँ हामी 12,500 चाहिँ हामी निर्माण व्यवसाय देशव्यापी रहेका छौँ। त्यसमा चाहिँ महिलाको मात्रै सङ्ख्या घटेको होइन बिन्दुजी, समग्र व्यवसायकै सङ्ख्या घटिरहेको अवस्था छ। किनकि अब हिजो भर्खरै मात्रै हाम्रो निर्माण व्यवसाय महासङ्घको अध्यक्षज्यूको जुन घटना घट्यो, यी र यस्ता घटनाहरूले पनि व्यवसायमा चाहिँ अलि निराशाजनक छाइरहेको छ। जबकि हाम्रो गार्जेन नै गुमाइसकेका छौँ, हामी असुरक्षित छौँ। अनि जुन यो व्यवसाय चाहिँ जसरी अझै बढ्नुपर्नेमा घट्ने क्रम यी र यस्ता कारण जोडिएर जुन यो मूल्य वृद्धि जति बेला पाए त्यति बेला मूल्य वृद्धिको अवस्था, व्यवसायको आफ्नै सुरक्षाको अवस्थाले गर्दा पनि यो व्यवसाय चाहिँ अलि घटेको हो कि जस्तो मेरो बुझाइरहेको छ।
यो सुरक्षाको निम्ति चाहिँ तपाईँहरूले कतै पहल गर्नुभएको छ कि छैन? यदि पहल गर्नुभएको छ भने कस्तो किसिमको पहल गर्नुभएको छ र तपाईँहरूले सरकारबाट चाहिँ कस्तो किसिमको अपेक्षा गर्नुभएको छ?
पक्कै पनि अब पहल चाहिँ नगरेको होइन, पहल चाहिँ भइरहेको छ। अब हिजो समाचार पनि हेर्नुभयो होला, 2-3 जना चाहिँ उहाँ जुन घटना घटाइएको भनेर चाहिँ अब बाहिर ल्याएको नाम चाहिँ अब सार्वजनिक गरेको अवस्था छ। जुन हाम्रो महासङ्घको सरोज गौचनजी अध्यक्षज्यूलाई हत्या गर्नेहरू, अब जो कसैलाई पनि ज्यान गुमाउनु त रहर हुँदैन। अब विभिन्न बाध्यताले अर्थात् विभिन्न समस्याले चाहिँ अब ज्यान गुमिरहेका छन्। जसरी अब सरकारसँग अपेक्षा त नहुने कुरै भएन, किनकि पहिलो भनेको सुरक्षा नै हो। त्यसपछि आफू सुरक्षित भयो भने बाटाहरू अनेक हुन्छन् र बाँच्ने उपाय पनि अनेक हुन्छन्। अब यो पेसा छोडेर अर्को पेसा अवलम्बन गर्न पनि सकियो र सुरक्षित हुन जरुरी छ। अब राज्यको नीति नियम छैन भनौँ भने अब छ, तपाईँहरूलाई पनि थाहा छ, तर कति लागू भयो कति भएन भन्ने मात्रै कुरा हो। म अब सरकारसँगै त्यत्रो टिका टिप्पणी गर्न त म कहाँ सक्छु र सरकारले चाहिँ अब व्यक्तिगत अर्थात् व्यावसायिक सुरक्षा चाहिँ हुनु चाहिँ पहिलो चाहिँ सरकारको पनि भूमिका रहन्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
यो निर्माण व्यवसाय सङ्घमा यो ग्रेडको सिस्टम पनि छ भन्छन् नि होइन, यो कस्तो कस्तो किसिमको ग्रेड सिस्टम छ बताइदिनुहोस् न।
ग्रेडिङ सिस्टम भनेको एक ABCD भनेर चाहिँ ग्रेड छुट्याएको थियो भने अहिले त ग्रेड चाहिँ फेरि भनेको छ, एक्सपिरियन्सको आधारमा चाहिँ अहिले काम गर्न पाइन्छ। अब केही 2 वर्ष अगाडि चाहिँ अब ग्रेड छुट्याएको थियो भने चाहिँ अब अहिले पछिल्लो पिँढीमा आएर चाहिँ ग्रेड चाहिँ ओपन छ, क्वालिफिकेसनको आधारमा चाहिँ हामी काम गर्न पाउँछौँ।
भनेपछि अब ग्रेड रहेन,
ग्रेड चाहिँ अब ABCD छ र ABCD क्वालिफिकेसन भयो भन्दैमा
qualification मात्रै भयो, योग्यता र क्षमताको आधारमा मात्रै कार्यहरू सञ्चालन गर्न पाइयो, संस्थामा आबद्ध हुन पाइयो।
हो, पक्कै पनि।
हुन्छ, हामी थोरै अर्को पाटोतर्फ पनि लागौँ होइन। तपाईँ एउटा महिला पनि। नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँ यति बेला रेडियो रिपब्लिक 88.2 मेगाहर्जबाट समय सन्दर्भ सुनिरहनु भएको छ र हामीलाई www.radiorepublic.com.np बाट पनि प्रत्यक्ष रूपमा संसारभर एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम समय सन्दर्भसँगै हामीले समसामयिक विषयवस्तुहरूलाई उठाउने गर्दछौँ र सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीले कार्यक्रम समय सन्दर्भसँगै अतिथिको रूपमा एकजना महिला व्यवसायीलाई लिएर। नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाई यति बेला रेडियो रिपब्लिक 88.2 मेगाहर्जबाट समय सन्दर्भ सुनिरहनु भएको छ र हामीलाई www.radiorepublic.com.np बाट पनि प्रत्यक्ष रूपमा संसारभर एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम समय सन्दर्भसँगै हामीले समसामयिक विषयवस्तुहरूलाई उठाउने गर्दछौँ र सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीले कार्यक्रम समय सन्दर्भसँगै अतिथिको रूपमा एकजना महिला व्यवसायीलाई लिएर उपस्थित भएका छौँ। प्रविधिमा साथी रन्जु पाण्डे सहित म कार्यक्रम प्रस्तोता बिन्दु थापा। कार्यक्रम समय सन्दर्भमा हामीले आज यस्तो एउटा सङ्घर्षशील महिलालाई हामीले उपस्थित गराएका छौँ, जुन महिलाको नाम तपाईँले सुनिरहनु भएको छ। उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्दै आइरहनु भएको छ। उहाँ हुनुहुन्छ निर्माण व्यवसाय सङ्घ रूपन्देहीका निवर्तमान उपाध्यक्ष तथा घरेलु उद्योग महासङ्घका जिल्ला महिला सभापति मन्जु भुसालज्यू। यहाँलाई कार्यक्रम समय सन्दर्भमा स्वागत छ।
धन्यवाद बिन्दुजी।
कति समय भयो व्यवसायको क्षेत्रमा लाग्नुभएको?
म व्यवसाय क्षेत्रमा लागेको 15-17 वर्षदेखि म यो निर्माण व्यवसाय क्षेत्रमा आबद्ध छु। यसभन्दा अगाडि पनि म एनजिओ सञ्चालक थिएँ।
खास तपाईँ यो पेसा किन रोज्नुभयो?
यो पेसा एकदमै चुनौती, महिलाहरूको लागि एकदमै चुनौती। अब म आजभन्दा 17 वर्ष अगाडि एउटा टेन्डर हाल्न यो रूपन्देही जिल्लाको जिल्ला विकास समितिमा गएको थिएँ। त्यति बेला 60 लाखको टेन्डर थियो त्यहाँनिर। त्यो चाहिँ अलिक ठुलो टेन्डर भनिन्थ्यो त्यति बेला। जाँदाखेरि त्यहाँ अलिकति त्यति बेला अहिले जस्तो प्रवृत्ति थिएन, किनकि प्रत्यक्ष छेक्ने त्यस्तो चाहिँ प्रवृत्ति थियो त्यति बेला। अनि मलाई यो पेसामा चाहिँ एकदमै आउन मन लाग्यो। उहाँहरूले मलाई बाटो छेक्नुभयो र पनि म त्यो बावजुद मैले त्यो टेन्डर हालेर पऱ्यो पनि काम। अनि त्यति बेला मैले सरको नाममा फर्म थियो र त्यो फर्म चाहिँ मैले तुरुन्तै फेरि नामसारी गरेँ, किनकि त्यो जुन चुनौती थियो मैले त्यसलाई अवसरहरूको रूपमा मैले लिएर त्यहाँबाट फर्केँ। जुन सम्मान गर्नुभयो आदरणीय दाईहरू, अहिले सिनियर दाई हुनुहुन्छ, मैले नाम लिन चाहन्न, किनकि उहाँहरूको प्रेरणा जुन उहाँहरूले मलाई त्यो चुनौती नदिनु भए म यो क्षेत्रमा लाग्ने थिइनँ। र यसमा चाहिँ अरू पेसाभन्दा फरक खालको पेसा छ, किनकि अरू पेसामा चाहिँ घरमै बसेर पनि गर्ने पेसाहरू छन्, जस्तै घरेलु उद्योगहरू छ अनि अन्य बिजनेसहरू घरमै बसेर गर्न सकिन्छ भनेपछि यसमा चाहिँ सानोदेखि ठुलोसम्म, लेबरदेखि अब हाकिमसम्म सम्पर्क गर्नुपर्ने र अझै महिलालाई अझै चुनौती, किनभने अब महिलाहरू घरमा मात्रै सीमित भएको अवस्थामा बाहिर आउनु त चुनौती नै थियो। अझ पनि निर्माण व्यवसायमा मलाई आदरणीय दाईहरूले तपाईँ निर्माण क्षेत्रमा आउन अलि मिल्दैन कि बहिनी, हामीलाई त गाह्रो लागेको छ, कसरी आएर काम गर्नुहुन्छ भनेपछि मलाई अझै इच्छा लागेर चाहिँ म यो क्षेत्रमा चाहिँ प्रवेश गरेँ। अहिले उहाँहरू आदरणीय दाईहरूले मलाई सम्मान गरेर विभिन्न पोस्टहरू खाँदै म वरिष्ठ उपाध्यक्षसम्म पनि मलाई यो लुम्बिनी निर्माण व्यवसायको खाइसकेको र नेपाल निर्माण व्यवसाय महासङ्घमा पनि विशेष आमन्त्रित सदस्यमा पनि म मनोनित भइसकेको छु र अहिले पनि प्रचार समितिमा निरन्तरता छु। जसरी हिजोको दिनमा उहाँहरूले मलाई चुनौती ठान्नुभएको थियो, अहिले चाहिँ उहाँहरूले मलाई अवसर दिनुभएको छ र मैले अवसर पनि पाएको छु। म सन्तुष्टि छु बिन्दुजी।
यो खास गरी निर्माण व्यवसाय कस्तो किसिमको संस्था हो होइन? यो संस्थामा महिलाहरू कतिको आउनको लागि कतिको जागरुक हुनुहुन्छ अथवा कतिको सक्षम हुनुहुन्छ?
सर्वप्रथम त यो प्रश्नको लागि हार्दिक धन्यवाद टक्राउन चाहन्छु, किनभने महिलाहरू कम भएको यस व्यवसायमा जुन प्रश्न उत्थान गरिदिनु भयो, यसमा चाहिँ अब हामी रूपन्देही जिल्लामा मात्रै 33 जना चाहिँ महिला निर्माण व्यवसायको नाममा फर्म मात्रै छ भने हामी दुई तिनजना मात्रै अब अलिकति फिल्डमा चाहिँ हिँड्ने गरेको अवस्था छ। होइन भने उहाँहरूको श्रीमानले चाहिँ नाममा फर्म भए पनि उहाँहरूले चलाएको अवस्था छ, किनकि उहाँहरूलाई निर्माण भनेर पनि त्यति थाहा छैन जस्तो लाग्छ मलाई, किन अन्य सेक्टर चाहिँ उहाँहरूले रोजिसक्नु भएको छ भने कोही कुनै घरमा पनि हुनुहुन्छ। अब यो क्षेत्रमा चुनौती अत्यन्तै छ र त्यही भएर पनि अब महिलाहरू नआउनु भएको जस्तो लाग्छ। तर जहाँ चुनौती त्यहाँ अवसर भन्छु मैले। महिला दिदीबहिनीहरू यो क्षेत्रमा आउँदा त्यति नराम्रो छैन। अहिले त अझ राज्यले नयाँ प्रवृत्ति ल्याइदिएको छ, घरमै बसी बसी यो सेवा सुविधा लिन सक्छौँ। हिजो जसरी फिल्डमा गएर प्रत्यक्ष प्रतिस्पर्धा गर्न पर्थ्यो भने अहिले घरमै बसेर पनि प्रतिस्पर्धा गर्न सकिन्छ। मैले त हार्दिक आग्रह गर्न चाहन्छु, यो पेसामा चाहिँ आबद्ध हुनुहोस्। अब टेक्निकल पढेकोहरूलाई त अझै सजिलो छ, जुन ओभरसियर इन्जिनियर पढ्नुभएको छ उहाँहरू दिदीबहिनीलाई त म विनम्र अनुरोध गर्दछु, किनकि अब तपाईँहरू आउनुभयो भने हामीलाई पनि सपोर्ट हुन्छ र यो पेसामा आबद्ध हुन जरुरी छ। अब देशै निर्माणतिर ढल्किसकेको अवस्थामा तपाईँ हामी एकैबद्ध भयो भने केही हुँदैन र अहिलेको जेनेरेसन चाहिँ अझै आउन पर्छ भन्ने मेरो चाहिँ भनाइ छ कि महिला दिदीबहिनीहरूलाई। र जति चुनौती देख्नुभएको छ, चुनौती हर ठाउँमा छ। हामीलाई घरमै बसेर एउटा सामान्य जीविकोपार्जन गर्न पनि हामीलाई चुनौती छ, त्यसलाई पनि हामीले अवसरको रूपमा ठानेको छौँ भने हरेक कामलाई अवसर ठान्यौँ भने पक्कै पनि काममा चाहिँ सफल भइन्छ।
प्रदेशको राजधानी पनि यही रूपन्देहीलाई नै तोकिसकेको छ। यस्तो अवस्थामा पहिलाको महिलाहरूको यो निर्माण व्यवसायमा स्थिति कस्तो छ र अब कस्तो होला?
पहिला र अहिलेको निर्माणको सेक्टर मात्रै मैले जिम्मा लिएको छैन, किनकि म घरेलु महासङ्घको महिला सभापति, भर्खरै मात्रै उद्योग वाणिज्य सङ्घको पनि म निर्वाचित सदस्य। पहिला र अहिलेको तुलनामा समग्र मैले कुरा गर्दैछु। निर्माण व्यवसायका चुनौती र अवसर महिलाहरूका कुराहरू मैले अगाडि पनि राखिसकेँ र समग्र महिलाहरूको मैले उत्तर दिन चाहन्छु, किनभने महिलाहरू दिदीबहिनी हिजो चुलो चौकामा मात्रै सीमित हुनुहुन्थ्यो, तपाईँ हामी पनि यसरी आएर परिचित र हुने अवस्था थिएन। अहिले चाहिँ प्रविधिले चाहिँ कहाँदेखि कहाँ पुर्याएको छ, हामीले लिने कसरी भन्ने तपाईँ हामीहरूको पनि जिम्मा छ। र तपाईँहरूले आज जुन मेरा कुरा राख्न दिनुभयो यिनी आवाजहरू देशभरका दिदीबहिनीलाई पक्कै पनि पुग्नेछ र उहाँहरूले मनन गर्नुहुनेछ। हिजोको हाम्रै आमा हजुरआमाको कुरा गर्नुहुन्छ भने उहाँहरूका पीडा सुन्दा हामीलाई चाहिँ इतिहास जस्तो लाग्छ भने आज हामी त्यो इतिहासमा छैनौँ, हामी वर्तमानमा छौँ। यो वर्तमानलाई चाहिँ हामीले राम्रोसँग परिचालन गऱ्यौँ भने हाम्रा भविष्यका दिनहरू पक्कै पनि उज्जवल छन्। किनभने अहिले महिला सरकारले पनि अब खालि नीति ल्याइदिएको छ कि महिलाहरू चाहिँ आफै सक्षम होस् भनेर जुन अहिले जुन घर जग्गाको तपाईँले प्रत्यक्ष देख्नुहुन्छ, अनि घर जग्गा करको कतिपय महिलाहरू घरमै मात्रै बस्नुहुन्थ्यो भने अहिले जग्गा किनबेच अथवा नामसारी मेरो जग्गा कति छ र कति पर्छ भने त कम्तीमा उहाँले त्यो पनि थाहा पाउनुहुन्छ। एउटा हाउसवाइफले भनेपछि बिजनेस गर्नेले के को भ्यालु कति भनेर त्यो पनि थाहा पाइसक्नु भएको छ। देश विदेशका कुरा गर्नुभयो, अब विदेशका कुरा त मैले यहाँ राख्न कसरी सकौला र अब विदेश भनेको त अब विदेशै रहेछ। अब म भ्रमण गरेका ठाउँहरू हेर्दाखेरि नेपाल त 25% पनि विकसित छैन, किनकि हाम्रा नेतृत्व पङ्क्तिलाई मात्रै दोष दिएर पनि भएन, तपाईँ हामी सबै सचेत हुन जरुरी छ आफ्नो ठाउँबाट। अब उहाँ विदेशतिरको कुरा गर्ने हो भने उहाँहरूको एउटा सेक्टर मात्रै हुन्छ कि एउटा बिजनेसका पनि हरेक पाटाहरू छन्, तर एउटा मात्रै सम्हालेको हुन्छ भने हाम्रो फेरि एकजनाले अलराउन्डर, त्यसले गर्दा पनि देशमा चाहिँ अलि विकसित हुनमा चाहिँ अलि ढिलो भएको हो कि भन्ने मेरो बुझाइ छ। किनकि एकजनाले एक रोजगार गर्ने भने धेरैलाई पुग्थ्यो भने एकजनाले अब रोजगारमाथि रोजगार छ, यहाँ स्वरोजगारीको खोजीमा कतिपय विदेश गएर चाहिँ अलपत्र परेको अवस्था छ, त्यसले गर्दा पनि अलिकति ढिलाइ भएको हो कि। अब एउटा चाहिँ एक खाले नीति प्रत्येक घरको रोजगार एउटा हुनुपर्छ भनेर चाहिँ नीति नियम चाहिँ नेतृत्व पङ्क्ति अर्थात् सरकारले ल्यायो भने पक्कै पनि अब छिटै सुध्रेला, महिलाहरूको स्तर उन्नति पनि त्यसरी नै वृद्धि नै होला भन्ने इच्छा आकाङ्क्षा लिएको छु मैले। महिला दिदीबहिनीहरू पक्कै पनि घरमा चुलो चौकामा मात्रै सीमित नरहनुहोस् भन्छु मैले त, हार्दिक आग्रहका साथ भन्छु, किनकि बाहिर निस्किने प्रयास गर्नुहोस्। बाहिर आज निस्किनुहुन्छ, एउटा कुरा सिक्नुहुन्छ, भोलि अर्को सिकिन्छ र पर्सि गएर तपाईँ चाहिँ व्यवसाय नै बन्न मन लाग्छ, अर्थात् आफै चाहिँ आफै खुट्टामा उभिएर चाहिँ आर्थिकको आय आर्जन आफूले गर्दाको र अरूसँग मागेर गर्दाको चाहिँ फरक त्यहाँनिर पाउनुहुन्छ र उहाँलाई पनि त्यसरी चाहिँ अझै अगाडि बढ्न चाहिँ मन लाग्ने हुन्छ। र तपाईँहरू चाहिँ कसरी हुन्छ घर परिवार व्यवस्थापन गरेर अगाडि बढ्दा चाहिँ अब पक्कै पनि व्यवसायमा सफल, पारिवारिक सफल सबै हुन सकिन्छ। समय चाहिँ अब सन्दर्भले पनि अहिले जुराइरहेको छ। सरकारले पनि अब आरक्षण कोटादेखि लिएर प्रत्येक सङ्घ संस्थामा पनि महिलाहरूलाई अनिवार्य सहभागिता एउटा सामान्य टोलको टोल कमिटी गठन गर्न पनि महिलाहरूको सहभागिताको लागि क्राइटेरिया तोकिदिएको छ। अहिले बाहिर निस्किएर काम गर्नलाई खासै गाह्रो छैन, मैले त्यही नै बुझेको छु।
तपाईँले भन्नुभयो कि महिलाहरूलाई बाहिर निस्केर काम गर्न गाह्रो छैन होइन, तर तपाईँको यो निर्माण व्यवसायमा त महिलाहरूको सङ्ख्या झन् घट्दो क्रममा देखिएको छ नि त।
हो, पक्कै पनि महिलाको मात्रै सङ्ख्या घटिरहेको छैन यो हाम्रो निर्माण क्षेत्रमा, किनभने हिजो हामी 17,000 समथिङको हाराहारीमा निर्माण व्यवसायको अवस्थामा अहिले चाहिँ हामी 12,500 चाहिँ हामी निर्माण व्यवसाय देशव्यापी रहेका छौँ। त्यसमा चाहिँ महिलाको मात्रै सङ्ख्या घटेको होइन बिन्दुजी, समग्र व्यवसायकै सङ्ख्या घटिरहेको अवस्था छ। किनकि अब हिजो भर्खरै मात्रै हाम्रो निर्माण व्यवसाय महासङ्घको अध्यक्षज्यूको जुन घटना घट्यो, यी र यस्ता घटनाहरूले पनि व्यवसायमा चाहिँ अलि निराशाजनक छाइरहेको छ। जबकि हाम्रो गार्जेन नै गुमाइसकेका छौँ, हामी असुरक्षित छौँ। अनि जुन यो व्यवसाय चाहिँ जसरी अझै बढ्नुपर्नेमा घट्ने क्रम यी र यस्ता कारण जोडिएर जुन यो मूल्य वृद्धि जति बेला पाए त्यति बेला मूल्य वृद्धिको अवस्था, व्यवसायको आफ्नै सुरक्षाको अवस्थाले गर्दा पनि यो व्यवसाय चाहिँ अलि घटेको हो कि जस्तो मेरो बुझाइरहेको छ।
यो सुरक्षाको निम्ति चाहिँ तपाईँहरूले कतै पहल गर्नुभएको छ कि छैन? यदि पहल गर्नुभएको छ भने कस्तो किसिमको पहल गर्नुभएको छ र तपाईँहरूले सरकारबाट चाहिँ कस्तो किसिमको अपेक्षा गर्नुभएको छ?
पक्कै पनि अब पहल चाहिँ नगरेको होइन, पहल चाहिँ भइरहेको छ। अब हिजो समाचार पनि हेर्नुभयो होला, 2-3 जना चाहिँ उहाँ जुन घटना घटाइएको भनेर चाहिँ अब बाहिर ल्याएको नाम चाहिँ अब सार्वजनिक गरेको अवस्था छ, जुन हाम्रो महासङ्घको सरोज गौचनजी अध्यक्षज्यूलाई हत्या गर्नेहरू। अब जो कसैलाई पनि ज्यान गुमाउनु त रहर हुँदैन। अब विभिन्न बाध्यताले अर्थात् विभिन्न समस्याले चाहिँ अब ज्यान गुमिरहेका छन्। जसरी अब सरकारसँग अपेक्षा त नहुने कुरै भएन, किनकि पहिलो भनेको सुरक्षा नै हो। त्यसपछि आफू सुरक्षित भयो भने बाटाहरू अनेक हुन्छन् र बाँच्ने उपाय पनि अनेक हुन्छन्। अब यो पेसा छोडेर अर्को पेसा अवलम्बन गर्न पनि सकियो र सुरक्षित हुन जरुरी छ। अब राज्यको नीति नियम छैन भनौँ भने अब छ, तपाईँहरूलाई पनि थाहा छ, तर कति लागू भयो कति भएन भन्ने मात्रै कुरा हो। म अब सरकारसँगै त्यत्रो टिका टिप्पणी गर्न त म कहाँ सक्छु र सरकारले चाहिँ अब व्यक्तिगत अर्थात् व्यावसायिक सुरक्षा चाहिँ हुनु चाहिँ पहिलो चाहिँ सरकारको पनि भूमिका रहन्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
यो निर्माण व्यवसाय सङ्घमा यो ग्रेडको सिस्टम पनि छ भन्छन् नि होइन, यो कस्तो कस्तो किसिमको ग्रेड सिस्टम छ बताइदिनुहोस् न।
ग्रेडिङ सिस्टम भनेको एक ABCD भनेर चाहिँ ग्रेड छुट्याएको थियो भने अहिले त ग्रेड चाहिँ फेरि भनेको छ, एक्सपिरियन्सको आधारमा चाहिँ अहिले काम गर्न पाइन्छ। अब केही 2 वर्ष अगाडि चाहिँ अब ग्रेड छुट्याएको थियो भने चाहिँ अब अहिले पछिल्लो पिँढीमा आएर चाहिँ ग्रेड चाहिँ ओपन छ, क्वालिफिकेसनको आधारमा चाहिँ हामी काम गर्न पाउँछौँ।
भनेपछि अब ग्रेड रहेन,
ग्रेड चाहिँ अब ABCD छ र ABCD क्वालिफिकेसन भयो भन्दैमा
qualification मात्रै भयो, योग्यता र क्षमताको आधारमा मात्रै कार्यहरू सञ्चालन गर्न पाइयो, संस्थामा आबद्ध हुन पाइयो।
हो, पक्कै पनि।
हुन्छ, हामी थोरै अर्को पाटोतर्फ पनि लागौँ होइन। तपाईँ एउटा महिला पनि हुनुहुन्छ, महिला व्यवसाय एउटा महिला त हुनुहुन्छ नै होइन, व्यवसायको हिसाबले व्यवसाय पनि हुनुभयो, व्यवसायको हिसाबले खास गरी यो हरेक क्षेत्रमा महिलाहरूलाई आरक्षण कोटामा राख्ने चलन छ।
हजुर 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 हो।
तपाईँ आरक्षण कि खुल्ला प्रतिस्पर्धात्मक?
अत्यन्तै सान्दर्भिक प्रश्न बिन्दु बहिनी। सर्वप्रथम त मेरो अन्तर्हृदयदेखि हार्दिक आभारसहित धन्यवाद टक्राउन चाहन्छु, किनकि मलाई एकदमै मन छुयो। म चाहिँ अब सुरुदेखि यो निर्माण व्यवसाय अर्थात् अन्य क्षेत्रमा पनि तपाईँहरूले मेरो पृष्ठभूमि हेर्न सक्नुहुन्छ। मलाई चाहिँ आरक्षणको म विरोधी होइन, आरक्षण चाहिन्छ। अब घरभित्रै बसेकालाई आरक्षणमा ल्याएर भए पनि सुरक्षित चाहिँ गर्नुपर्छ। तर म चाहिँ प्रतिस्पर्धाकै अहिले जहाँसम्म पुगेको छु, म चाहिँ आरक्षणमा बसेर चाहिँ म पुगेको होइन, म चाहिँ प्रतिस्पर्धा पनि जेन्ससँगै प्रतिस्पर्धा गरेको छु। मलाई चाहिँ जुन यो ठाउँमा पुर्याउने पनि लेडिज जेन्ट्स दुवै नै हुनुहुन्छ। सर्वप्रथम त मेरो आफ्नै परिवार सपोर्टर हुनुहुन्छ, मैले हार्दिक आभार टक्राउन चाहन्छु मेरो श्रीमान नारायण प्रसाद भुसाल, किनकि जुन यो निर्माण क्षेत्र चुनौतीको क्षेत्रमा चाहिँ अब उहाँले सपोर्ट गर्नुभएको छ र हर क्षेत्रमा मलाई उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ र मेरो परिवार, मेरा बाबु नानीहरू पनि छन्, मेरो बच्चाहरू पनि एकदम मलाई सपोर्ट गर्नुहुन्छ र तपाईँहरू मिडियाकर्मी र सम्पूर्ण मलाई यो निर्माण क्षेत्रमा लाग्न प्रेरणा गर्ने आदरणीय दाईहरू हुनुहुन्छ, अग्रज दाजुहरू हुनुहुन्छ। म चाहिँ विधान मसौदा समितिमा बसेर पनि काम गरिसकेको छु। यो लुम्बिनी निर्माण व्यवसायी सङ्घको विधान मसौदा र नेपाल निर्माण व्यवसायी सङ्घको विधान मसौदामा दुइटैमा चाहिँ म बसेर काम गरिसकेको छु। त्यति बेलै चाहिँ आरक्षण कोटा मैले पनि सपोर्ट गरेको थिएँ, किनकि अब महिला निर्माण व्यवसायीहरू कम आएको भएर आरक्षण दिएर आउनुहुन्छ भनेर अहिले आउनुभएको छ। अहिले त अब प्रतिस्पर्धामा पनि अब त खासै त्यस्तो त देखिएको छैन, तर म चाहिँ प्रतिस्पर्धामै जहाँ जुन ठाउँमा छु म चाहिँ प्रतिस्पर्धामै आएर यो आफ्नो नेतृत्व लिन सफल भएकी छु। र भोलिका दिनमा पनि मलाई आरक्षण होइन कि म चाहिँ प्रतिस्पर्धामा गएर मलाई नेतृत्व लिनुपर्छ भन्ने मेरो बुझाइ अथवा मेरो मान्यता चाहिँ त्यो छ। र यो मानेमा कि फेरि आरक्षण टोटल्ली चाहिँ आरक्षण विरोधी पनि होइन, हटाउन पनि भर्खरै आरक्षण हुँदैन, किनकि महिलाहरू भर्खरै सक्षम हुँदै हुनुहुन्छ, भोलि उहाँहरूले आफै प्रतिस्पर्धा बन्नुहुनेछ भन्ने मेरो आशा छ।
तपाईँ प्रतिस्पर्धा गरेरै अगाडि आइरहनु भएको छ, तपाईँलाई गर्व पनि लाग्छ आफूले आफूलाई होइन?
एकदमै।
तपाईँकै संस्थामा पनि आरक्षण कोटाबाट महिलाहरूलाई ल्याउनु भयो, त्यो आरक्षण कोटामा ल्याएको महिलाहरूलाई र तपाईँलाई हेर्ने नजर चाहिँ त्यो व्यवसाय सङ्घको कस्तो किसिमको पाउनु भएको छ? केही फरक हुन्छ कि उस्तै हुन्छ?
त्यस्तो फरक त अब मलाई हेराइको फरक नराम्रा मान्छे भन्ने त्यस्तो केही लाग्दैन। कता कता अब कहिलेकाहीँ त्यस्तो अनुभूत हुन्छ आफूलाई, अब जसरी प्रतिस्पर्धामा आएर अब गर्व लाग्छ। कति बेला त म यो लुम्बिनी निर्माण व्यवसायकै जिल्लाको द्वितीय उपाध्यक्षमा ड्र भएको थियो बिन्दुजी, मेरो ड्र भएर चाहिँ म गोलाबाट आएको। सबैभन्दा मेरो अविस्मरणीय क्षण चाहिँ मेरो त्यो ड्रबाट जुन गोलाबाट थुतेर चाहिँ मैले चुनाव जितेँ, त्यो चाहिँ मेरो एकदमै जिन्दगीको अविस्मरणीय क्षण चाहिँ बनिरहेको छ। त्यो आदरणीय दाजु हुनुहुन्थ्यो पङ्गिनी दाई भैरवाको, उहाँसँग म चाहिँ ड्रबाट त्यसरी आउँदा चाहिँ एकदमै रमाइलो थियो। अब मैले सबैले राम्रै नजर लाग्छ, राम्रै बुझेको छु।
उद्योग सञ्चालन गर्नको लागि लगानी पनि गर्नुपर्छ होइन? लगानी बिना त केही व्यवसाय गर्छु भनेर पनि छैन। व्यवसायमा लगानी गर्दाखेरि तपाईँसँग सबै क्यास पनि हुँदैन होला होइन? ब्याङ्क ब्यालेन्सहरू अथवा ब्याङ्कबाट पनि लोनहरू ल्याउन पर्ने हुन्छ होला। महिला भएको कारणले तपाईँलाई ब्याङ्कले कतिको विश्वास गर्छ कि अविश्वासका कुराहरू पनि देखाउँछन् कि स्वत विश्वास गरेर लगानी लगाउने गर्छन्?
धन्यवाद। यसको यो मानेमा मैले ब्याङ्किङ हामी गर्नुपर्छ। मेरो त साँच्चै भन्ने भने मेरो सम्पत्ति चाहिँ सबै ब्याङ्कको नाममै छ, किनकि ब्याङ्किङ नगरिकन हामी चल्नै सक्दैनौँ। अब काम लिनुभन्दा पहिले नै हामी चाहिँ ब्याङ्क ग्यारेन्टीहरू चाहिँ इस्यु गर्नु परिरहेको हुन्छ। क्यासको त सम्भवै हुँदैन, जति भए पनि नपुगिरहेको हुन्छ। हिजो सानोबाटै सुरु गरेर यो ठाउँमा पुग्यो, अहिले मिडियममै छौँ भनौँ। ब्याङ्कले चाहिँ त्यस्तो भेदभाव, महिला र पुरुषमा भेदभाव गरे जस्तो लाग्दैन। मैले त टोटल्ली ब्याङ्किङ क्षेत्र अहिले पनि आर्थिक व्यवस्थापन चाहिँ म आफै डिल गरेर ब्याङ्कसँग आफै डिल गरेर आफै हेरेको छु र ब्याङ्कले पनि मलाई चाहिँ त्यो नजरले जुन महिला हो गर्न सक्दैन भनेर चाहिँ त्यो नजरले मैले हेरेको चाहिँ पाएको छैन।
निर्माण व्यवसाय सङ्घको केही संरचनाहरू पनि होलान्, नीति नियमहरू पनि होलान् होइन? यो जस्तो अहिले प्रादेशिक मिसन भिजन चाहिँ कस्तो किसिमको ल्याउनु भएको छ? अब
अब हाम्रो सङ्घले यो सङ्घले पक्कै पनि अब प्रादेशिक संरचना अथवा केन्द्रीय संरचना अनुसार चाहिँ हामी परिवर्तन हुनुपर्छ भनेर विधान मसौदा समिति चाहिँ एउटा भइसकेको अवस्था र यो कार्यान्वयन हुन चाहिँ बाँकी नै छ। अब चाहिँ जिल्ला केन्द्रको चाहिँ हाम्रो तुरुन्तै यही फागुन केन्द्रको त मिति तोकिसकेको छ 28 र 29 फागुन भनेर। त्यति बेलाको अधिवेशनले चाहिँ पक्कै पनि नीति र नियम चाहिँ क्रिएट गरेर चाहिँ कार्यान्वयन गर्छ बिन्दुजी।
खास गरी यो महिलाहरू असक्षम भएकै कारणले प्रतिस्पर्धामा आउन नचाहेका हुन् कि अवसर नदिएका कारणले हुन्?
अवसर कुनै पनि अवसर म आएँ र ढोका ढकढकाउँदै चाहिँ आएको चाहिँ मैले अनुभूति पाएको छैन पहिलो कुरा त। किनकि अब जहाँ चुनौती त्यहाँ अवसर मैले बुझेकै छु, बोल्दै पनि आएको छु। चुनौती जहाँनिर हुन्छ अवसर त्यहीँनिर लुकेको हुन्छ। र अब महिलाहरूलाई अवसरबाट वञ्चित गराएको त कसरी, अब अवसरबाट वञ्चित गराएकै मैले बुझेको छैन। किनकि अब महिलाहरूलाई अवसर नदिएको भए राष्ट्रपति कसरी हुनुभयो होइन, सभामुख अनि प्रधान न्यायाधीश भइसक्नुभयो।
यी पनि हाम्रा उदाहरणका पात्रहरू हुनुहुन्छ। र हामी चाहिँ अवसर तिमीलाई लौ भनेर चाहिँ कोही आउँदैन, हामी चाहिँ अवसर लिन अग्रसर भयो भने पक्कै पनि अवसर लिन सक्छौँ र ढोकाहरू पनि चारैतिर खुल्ला छन्। यहाँहरूले चाहिँ सबै चुनौतीलाई अवसर लिएर अगाडि, अर्थात् जति पनि सुन्नुभएको छ दिदीबहिनीहरूले चाहिँ म चाहिँ मलाई कसैले चाहिँ यो गर भनेर घरको परिवारले पनि तिमीले यो गर भनेर भ्याइ नभ्याएको अवस्थामा अरू बाहिरी कसैले त तिमीले यो गर भनेकै हुँदैन। घरभित्र पनि मिलाएर कुरा मिलाएर म यो गर्छु है भनिसकेपछि एकचोटि इन्कार गर्नुहुन्छ, दोस्रोचोटि गर्नुहुन्छ, तेस्रोचोटि उहाँ बाध्य हुनुहुन्छ। यसरी नै लिने हो अवसर।
भनेपछि असक्षम भएकै कारणले महिलाहरू पछाडि हुनुहुन्छ।
अहिलेको सन्दर्भमा जुन अहिले प्रवृत्ति छ, प्रवृत्तिको सन्दर्भमा चाहिँ म त्यसरी नै मैले मेरो बुझाइ छ, मेरो बुझाइ गलत हुन पनि सक्यो, किनकि अब अहिले त घरमै बसेर सिरियल होइन कि अब नेट इन्टरनेट विभिन्न पत्र पत्रिका तपाईँको यही रेडियो सुने पनि धेरै कुराहरू सिक्ने अवसर चाहिँ प्रदान भइरहेको छ। हिजोको आमाहरूलाई जस्तो त हामीलाई अहिले पक्कै पनि छैन र यहाँहरूले पनि यसरी बुझ्नु हुनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु।
महिलाहरू सानातिना व्यवसायहरू मात्रै सञ्चालन गर्नुभएको छ, जस्तै ब्युटी पार्लर होइन, धेरै महिलाहरू ब्युटी पार्लर व्यवसायमा हुनुहुन्छ, यसै गरी सिलाइ कटिङ व्यवसायमा हुनुहुन्छ।
हजुर।
ठ्याक्कै यो निर्माण व्यवसायमा आबद्ध महिलाहरू किन अझै पनि आउन चाहनु भएको छैन, अथवा निर्माण व्यवसाय सङ्घमा आउनको लागि केही त्यस्ता विधानहरू छन्, नीति नियमहरू छन्, किन महिलाहरूले सानो व्यवसायहरू रोज्छन् होला?
महिलाहरू पक्कै पनि अब पहिले सर्वप्रथम त घरबाटै निस्केर बाहिर आउनुहुन्छ। यो निर्माण व्यवसाय भनेको त अलि असजिलो अप्ठ्यारो पेसा, किनकि प्राविधिक ज्ञान पनि केही भएको हुनु पर्यो। सानो तपाईँको लेबरदेखि अब ठुलो हाकिमहरूसम्म सम्पर्क पनि गर्न सक्नुपर्ने भयो। अनि पुँजी पनि अब सानैबाट सुरु गरे तापनि सिस्टम चाहिँ सबै फलोअप गर्नुभएको हुन्छ। जसरी जुन ब्युटिसियनको कुरा गर्नुभयो, सिलाइ कटाइको कुरा गर्नुभयो, अब घरभित्रै बसेर अचार किन नहोस् होइन, अनि ह्यान्डिक्राफ्टहरू किन नहुन्, यिनीहरू पनि पूर्ण रूपमा सिकाइ भएको छैन। यिनीहरू पनि नराम्रा पेसा चाहिँ होइनन्, पक्कै पनि राज्यलाई चाहिने, देशलाई चाहिने, हामीलाई दैनिक रूपमा नभई नहुने चिजहरू चाहिँ हुन्। तर हामीहरू कतिपय अब के ट्रेनिङ दिने भनेर गइरहेको हुन्छ। अनि सिलाइ कटिङ, अनि अहिले पछिल्लो पिरियडमा कम्प्युटर अनि यस्तो यस्तो भइरहेको त कतिले सिक्नुभयो अहिलेसम्म केही डाटा छ जस्तो मलाई लाग्दैन। राज्यले पनि यो सुविधा दिइरहेछ, तर हामीले कति लियौँ र फलोअप भयो कि भएन, यो चाहिँ मिसयुज भयो कि जस्तो लागिरहेछ कि अब सिकेपछि त्यो पूर्ण हुनु पऱ्यो। कुनै पनि सिप सिकेपछि म थोरै प्रश्नभन्दा बाहिर गएँ कि जस्तो लाग्छ, तर महिलाहरूको लागि भएको भएर सिकिसकेपछि पूर्ण गरौँ। महिलाहरूले सबै हर चिज जुन पनि सिप सिक्नुहुन्छ पूर्ण गर्नुहोस्। यदि हजुरलाई इन्ट्रेस्ट छैन भने अर्को जुन पूर्ण गर्न सक्नुहुन्छ त्यो चाहिँ सिक्नुहोस्। अब कतिपय घरेलुकै कुरा गर्दा सिलाइ कटाइ अनि ह्यान्डिक्राफ्ट अनि डल गुडिया यस्तै पर्ने गरे आउँछन्, तर सिक्नुहुन्छ 30जनाले, सञ्चालन गर्नुहुन्छ अर्थात् त्यो उत्पादन गर्नुहुन्छ, अब 3जना 4जना पनि हुँदैन हो।
दक्षताको अभाव भन्दा पनि यो सपोर्टरको अभावले पनि हो कि यस्तो महिलाहरूलाई चाहिँ कसरी बाहिर निस्किनको लागि आग्रह गर्नुहुन्छ?
त्यसरी त्यो जसरी सिक्न जानुहुन्छ त्यहाँसम्म केही सहजीकरण गरेर गइसक्नु भएको महिलाले चाहिँ सपोर्टको कमीले हो जस्तो मलाई लाग्दैन, किनकि त्यहाँ सिक्न जाँदा पनि घर परिवारमा केही कुराहरू चाहिँ बताएर गइसक्नु भएको अवस्थामा चाहिँ उहाँले सिकेर आइसकेपछि मैले यो गर्छु भनेर चाहिँ सपोर्टले रोकिए जस्तो लाग्दैन। उहाँलाई चाहिँ अब अलिकति अब कमी कमजोरी भनौँ होइन।
भन्नाले अब जस्तो मैले भनिहालेँ, अब सिलाइ कटाइ सिकाइ र ब्युटी पार्लरको त आफ्नो त्यो घरभित्रै हुन्छ होइन, एक दिन पसल बन्द गरेर पनि भइहाल्यो, एक दिन पसल बन्द गरे पनि अर्को दिन कभर गर्न मिल्छ भन्ने हिसाबले पनि पठाउनु भएको पनि हुनसक्छ, अथवा त्यहाँ जाँदासम्म पनि धेरै चुनौतीहरू पार गरेर गइसक्नु भएको हुन्छ।
हो हो
तर तिनीहरूलाई अब निर्माण जस्तो तपाईँलाई नै उदाहरणको रूपमा लिन सकिन्छ, तपाईँ भनेको एउटा घर परिवारसँगै बस्नु भएको छ, तर पनि धेरैजसो बाहिर नै समय बिताउनु पर्ने हुन्छ होइन।
हो हजुर हजुर।
हो, त्यो समय चाहिँ हरेक महिलाहरूलाई नभएको पनि हो कि, र त्यो महिलालाई चाहिँ ल्याउनको लागि चाहिँ कस्तो किसिमको भूमिका निर्वाह गर्नु पर्ला?
सर्वप्रथम त घर परिवार आफै व्यवस्थापन गर्ने हो बिन्दुजी। अब मैले मिलाएर अर्थात् हजुरले मिलाएर चाहिँ कसैको घर परिवार मिल्दैन, आफ्नो घर परिवार आफै मिलाउने हो र कति समय कसलाई दिने भनेर म्यानेजमेन्ट गर्नु पर्यो। अब उदाहरणकै रूपमा त अब कतिपय दिदी बहिनीहरू हुनुहुन्छ। अब म त अहिले त के भन्छु भने यो जो पनि नेतृत्व पङ्क्तिमा पुग्नुभएको छ आदरणीय दिजूहरू, उहाँलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, किनकि जति महिलाहरूलाई चुनौती छन् त्यति हुन त पुरुषका पनि कम चुनौती छैनन्, तर समग्रमा महिलाहरूलाई चाहिँ धेरै समय घरमा व्यतीत गर्न परिरहेको अवस्था छ। किनकि महिला एउटी महिला छोरी हुन्छन्, भोलि गएर बुहारी हुन्छन्, आमा हुन्छन्, उनका त्यसै गर्दै गर्दा पुरुषका पनि रिलेसनहरू त्यसरी नै गाँसिरहेका छन्। र पनि एउटी महिला सक्षम आमा पनि हुन्छन्। आमा बन्नको लागि धेरै चुनौतीहरू छन् सफल आमा बन्नको लागि, र उहाँ चाहिँ सफल परिवार बन्नको लागि पनि त्यति चुनौती छन्। पुरुषमा सँगै गाँसिए पनि पुरुषमा चाहिँ जिम्मेवार थप आर्थिक आय आर्जनको भए तापनि ती जिम्मेवारहरू अलिक कम भएको चाहिँ मैले बुझेको छु। किनकि म अहिले यहाँ आइराख्दा पनि मेरो घरको व्यवस्थापन म आफै मिलाउन परिरहेको हुन्छ। अब सर पनि अब आफू व्यस्त, म पनि अब दुई चार संस्थामा आबद्ध छु। तर मलाई के लाग्छ भने इच्छा भए पनि रोक्न चाहिँ कसैले सक्दो रहेछ। सर्वप्रथम त आदरणीय महिला दिदीबहिनीहरूलाई इच्छा शक्ति जागरुक गर्नुहोस्। इच्छा हुन्छ भने तपाईँको रातिको 12 पनि हुँदैन, तपाईँलाई रातिको 10 हुँदैन, बिहानको 7 हुँदैन, बिहानको 5 हुँदैन, कुनै पनि समयमा एनी टाइम तपाईँ समय निकाल्न सक्नुहुन्छ। सबैभन्दा ठुलो इच्छा शक्ति हो मेरो बुझाइमा, किनकि इच्छा भयो भने उपायहरू अनेक चाहिँ आउँदा रहेछन्। जसरी म अहिले तपाईँलाई नामै लिएर भने पनि 5-6 संस्थामा चाहिँ म अहिले प्रत्यक्ष पनि म जोडिएको छु जिम्मेवार पोस्टहरूमा, तिनलाई व्यवस्थापन गर्दै अनि मेरो परिवारलाई व्यवस्थापन गर्दै, मेरो बिजनेसलाई व्यवसायलाई व्यवस्थापन गर्दै अगाडि बढिरहेको छु। यहाँहरूको साथ सहयोग सबैको सपोर्ट पाएको छु मैले, अमूल्य कसैको म सबैको ऋणी छु यो सपोर्टको लागि।
कहिलेकाहीँ यस्तो लाग्दैन किन मैले यो व्यवसायमा हात हालेको हुम्ला, होइन, किन म यो व्यवसायलाई रोजेको हुम्ला, त्यस्तो फिलिङ हुँदैन?
कहिलेकाहीँ अब मान्छे न हो, म नै हो होइन, हुँदैन भन्ने कुरा त भएन। तर मलाई चाहिँ एक दिन पनि बाहिर काम परेन भने म दिन बिताउने कसरी जस्तो मलाई त्यस्तो बानी परिसकेको छ। किनभने अब प्रायः बिहानदेखि बेलुकासम्म म बाहिरै भएको अवस्थामा कहिलेकाहीँ त बाहिर निस्किएन भने संयोग त्यस्तो बन्यो भने मलाई चाहिँ त्यस दिन चाहिँ मैले के बिराएँ अथवा मैले के गर्न जानिनँ जस्तो चाहिँ मलाई अहिले त्यस्तो फिलिङ हुन्छ।
काम गर्ने बानी लगाइसक्यो।
हजुर, एकदमै जति टेन्सन भए पनि मलाई एकदमै आनन्द।
हजुर,
हिजोका दिनहरूमा चाहिँ एउटा सानो कुरा पऱ्यो भने पनि मलाई निद्रा नआउने छटपटी यता, अहिले त मलाई एकदमै जति टेन्सन भए एकदम आनन्द निद्रा आउँछ, भोक लाग्छ, अनि काम गर्न पनि एकपछि अर्को चाहिँ ठ्याक्कै सेड्युल बनायो, एकदमै आनन्द लाग्छ।
महिलालाई यो क्षेत्रमा अगाडि बढाउनको लागि तपाईँले कस्तो पहल गर्न सक्नुहुन्छ?
यो निर्माण व्यवसाय क्षेत्रमा महिलाहरू मैले अगाडि पनि थोरै जोडेको छु, अलिकति प्राविधिक सेक्टर भयो भने अलि सजिलो छ। अब अहिलेको बहिनीहरू धेरै एजुकेटेड हुनुहुन्छ र पनि उहाँहरूलाई सजिलो छ। हिजो जस्तो गाह्रो साह्रो छैन, जुन प्रविधिले पनि साथ दिइरहेछ अहिले। यो प्रविधि घरै बसेर प्रयोग गर्न सकिन्छ र यो क्षेत्रमा आबद्ध भएर काम गर्न पनि सजिलो छ, किनकि राज्यको नीति नियम कार्यान्वयन भयो भने अझै सजिलो छ। जति नीति नियम आएका छन् राज्यका सबै सबल भएका छैनन् र कार्यान्वयन केही भएका छन् त भने केही हुन बाँकी छन्। अब जुन नर्म्सहरू लिएर आएको छ त्यो अनुसार फलोअप गर्दै गयो भने महिला निर्माण व्यवसायी आउनुहोस्, काम गर्नु सजिलै छ। मैले त सजिलै बुझेको छु, किनकि म निर्माण व्यवसायभन्दा एकदमै छाती फुलेर आउँछ, गर्व महसुस हुन्छ। जुन व्यवसायमा जति अब जसरी ब्युटिसियन अरू उदाहरण दिन सक्नुहुन्छ, महिला निर्माण व्यवसायभन्दा म गर्वले छाती फुलिन्छ, किनकि सीमित हुनुहुन्छ, सबै आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूले सम्मान गर्नुभएको छ। र व्यवसाय एकदमै अब हिजो जे जस्तो थियो हेरेको दृष्टिकोण त्यस्तो, जसरी दाईहरूले भन्नु त मैले चाहिँ त्यो फिल कहिल्यै गरिनँ। केही पर्सेन्ट जिम्मा त हाम्रो पनि छ, हामी कसरी प्रस्तुत हुने भने म त एकदमै सन्तुष्टि छु र यो व्यवसाय चाहिँ एकदमै राम्रो छ। अब तपाईँ हामी सँगै बसेर पनि गर्न सक्छौँ।
यो केन्द्रको तुलनामा जिल्लाको निर्माण व्यवसायहरू पनि अलिकति अगाडि आउन सकेनन् भन्ने कुरा छ नि।
होइन, जिल्लाको निर्माण व्यवसायको कमी पक्कै पनि भएको छैन। समग्र अब देशैभरिको निर्माण व्यवसाय चाहिँ अहिले अब सुस्ताएको अवस्था, किनकि मैले अगाडि पनि जोडिसकेको छु। अब यो विभिन्न खाले अब समस्याहरू अब अहिले आएर पछिल्लो चरणमा तपाईँ बुझ्न सक्नुहुन्छ, यो मूल्य वृद्धि एकाएक यो निर्माण सामग्रीहरूको मूल्य वृद्धि बिना सूचना बिना कारण चाहिँ मूल्य वृद्धि हुन्छ। अनि चन्दा असुली यस्तै अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरू चाहिँ सिर्जना भइरहेका हुन्छन् विभिन्न बहानामा र यसले गर्दा पनि अब यो व्यवसायतिर अलिक घट्दो स्थिति हो कि भनेर चाहिँ हामी बुझेको अवस्था छ।
हुन्छ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा सर्वप्रथम त म यो रेडियो रिपब्लिकलाई मेरा कुरा, मेरा अन्तरात्माका कुराहरू चाहिँ यहाँ राख्ने अवसर दिनुभयो, हार्दिक आभारसहित धन्यवाद टक्राउन चाहन्छु। र जति पनि व्यवसायी मित्र अथवा गैर व्यवसायी जो कसैले सुन्नुभएको छ यो मेरा कुराहरू पक्कै पनि सुनिसकेपछि यहाँका सल्लाह सुझाव पाउनेछु र विशेष गरेर महिला दिदीबहिनीहरूलाई आफै सक्षम बनाऊँ भन्ने हार्दिक आग्रहका साथ मेरो भनाइ यति नै। हस्त, धन्यवाद बिन्दुजी।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय हाम्रो लागि दिनुभयो। यति बेला हामीले कुराकानी गरेका थियौँ निर्माण व्यवसाय सङ्घ रुपन्देहीका निवर्तमान वरिष्ठ उपाध्यक्ष तथा घरेलु उद्योग महासङ्घका जिल्ला महिला सभापति मन्जु भुसालज्यूसँग। श्रोताहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रम समय सन्दर्भ तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया भए पठाउन सक्नुहुनेछ। हवस् त, कार्यक्रम समय सन्दर्भ सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद र धन्यवाद प्रविधिमा साथ दिने साथी रन्जु पाण्डेलाई पनि। अर्को हप्ता फेरि पनि नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि रेडियो रिपब्लिकको कार्यक्रम समय सन्दर्भ प्रस्तुता म बिन्दु थापा बिदा हुन्छु। नमस्ते।